विदेशी भूमिमा पसिना बगाएर घर परिवारलाई सुख दिन सपनासहित निस्केका नेपालीहरू बाकसमा फर्किरहेका छन्। धन कमाउने लालसा होइन, जीवन बदल्ने चाहनाले वैदेशिक रोजगारी रोजेका हजारौं नेपालीहरू आज आफ्ना परिवारको काखमा शोक बनेर फर्किन बाध्य भएका छन्।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 4-5 वटा बाकस अवतरण हुन्छन्। तनेरीको उमेर, बाबुको आशा, आमाको आशीर्वाद र श्रीमती सन्तानको भविष्य चकनाचुर भएर फर्किन्छ। साउन महिनामा मात्रै 174 जना नेपालीले विदेशमा प्राण गुमाएर बाकसमा घर फर्किनु परेको तथ्याङ्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सार्वजनिक गरेको छ। कुवेत, मलेसिया, साउदी अरेबिया, दक्षिण कोरिया, कतार जस्ता मुलुकहरूमा रगत, पसिना र आँसु बगाइरहेका नेपालीहरूमध्ये कतिले चटक्कै जिन्दगी गुमाए, तर उनीहरूको सपना र सङ्घर्षको मूल्य भने बाकसमा सजिएको शव मात्रै बनेर घरको आँगनसम्म पुग्छ। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2081-82 मात्रै 1255 जना नेपालीको वैदेशिक भूमिमा निधन भएको छ। प्रहरीको तथ्याङ्क अझ भयावह छ। 1401 जना आफ्नै माटो फर्कनै नसकी बाकसमा भरिएर फर्कनु परेको छ। अघिल्लो वर्ष पनि यो संख्या झन बढी 1455 पुगेको थियो। प्रत्येक बाकससँगै एक परिवार अधुरो हुन्छ, एक सपना भत्किन्छ अनि आमा बुबाको काखमा अपूरणीय शोक थपिन्छ। विदेश जान बाध्य बनाउने संरचना र जोखिमबीच नेपालीहरू कहिलेसम्म सपनासहित बिदा भएर बाकसमा फर्किनु पर्ने हो, यो प्रश्न अझै अनुत्तरित रहेको छ।